Hello, welcome back to the my channel. मेरो च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईँहरू सामु यस्तो भिडियो लिएर आइसकेको छु, जुन भिडियो हेरेपछि तपाईँहरू आफ्नो लाइफमा केही डिसिजन लिएर अगाडि बढ्न सक्नुहुन्छ। आज चाहिँ म युरोपको लाइफको बारेमा भन्न गइरहेको छु। तपाईँहरू युरोप आउँदै हुनुहुन्छ अथवा युरोप आउन चाहनुहुन्छ र युरोपमा हुनुहुन्छ भने तपाईँहरूलाई यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। युरोपको लाइफ सबैले भन्छ नि, अब युरोप भन्ने बित्तिकै हाम्रो सबैजनाको मानसिकता चाहिँ कस्तो छ भने एकदमै राम्रो, एकदमै राम्रो कमाइ हुने ठाउँ, एकदमै सबै चिज चाहिँ राम्रो भएको ठाउँ भनेर हाम्रो मानसिकता छ होइन, सबैले त्यही बुझिन्छ। तर यहाँ कतिपय पहिला पुरानो आउने अथवा सबैजनाले यहाँको रियालिटी, यहाँको ट्रुथ होइन, यहाँभित्र लुकेको कथाहरू चाहिँ कसैले जस्ताको तस्तै ल्याउन सकेको छैन क्या। त्यसैले म आज चाहिँ तपाईँहरू सामु यहाँको लुकेको यथार्थ सबै कुराहरू चाहिँ मैले जे जे भोगेको छु त्यो सबै कुरा तपाईँहरू सामु भन्न गइरहेको छु। र यो कुराहरू चाहिँ तपाईँ भोलि पर्सि तपाईँहरू युरोप आउने नआउने कुराहरूमा चाहिँ तपाईँहरूलाई अथवा युरोपमा के गर्दा कसो गर्दा तपाईँहरूलाई धेरै सहज हुनेछ। पैसा राम्रो देखिन्छ तर बस्दैन कि यहाँ चाहिँ। जस्तो कि हाम्रो नेपालीको तुलनात्मक रूपमा हेर्ने भने यहाँको पैसा युरो छ होइन, यो हामीले युरो कमाइन्छ होइन, युरो कमाइन्छ, एक युरो बराबर 1.67 कति हुन्छ। अनि त्यो हिसाबले गर्दाखेरि कमाइ धेरै देखिन्छ अनि कमाइ राम्रो छ भनिन्छ। तर यहाँ चाहिँ त्यस्तो हुँदैन। हामीले युरोमा कमाइन्छ भने युरोमै खर्च हुन्छ, युरोमै सकिन्छ। तपाईँले स्यालेरी युरोमा पाउनुहुन्छ, तपाईँले रेन्ट, बिल अनि ट्याक्स सबै तपाईँले युरोमै खर्च गर्नुहुन्छ, तपाईँको खाना खर्च सबै लिएर सबै कुराहरू चाहिँ तपाईँले युरोमै पे गर्नुहुन्छ। त्यसैले युरोमा कमाइन्छ भने युरोमै सकिन्छ है। अनि युरोपमा चाहिँ कस्तो हुन्छ भने एकान्त हुन्छ कि लोनलिनेस हुन्छ होइन, भित्रभित्रै हुन्छ नि, पुरै टुटिरहेको हुन्छ। किनभने अफकोर्स टुट्छ, किनभने विदेश हो होइन, परदेशमा बाबाआमा हुँदैन, छरछिमेक हुँदैन, सबै कुरा हुँदैन होइन, आफन्त हुँदैन। आफन्त हुन्छ तर आफन्तको पनि आफ्नै समस्या भइरहन्छ। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने हरेक कुरा छ तर बिना खुसीको कुरा हुन्छ क्या। यहाँ चाहिँ खुसी नै हुनुपर्ने कारणै छैन टाइपको छ है। तपाईँहरूलाई कस्तो लाग्छ अरू तपाईँहरूको आफ्नै आफ्नै भोगाइ होला। मलाई चाहिँ कस्तो छ भने खुसी छ तर बिना खुसीको खुसी छ है। अनि यहाँ चाहिँ कस्तो हुन्छ, मेन्टल स्ट्रेस बढ्छ। तपाईँहरू युरोप आउँदै हुनुहुन्छ भने तपाईँहरूको मेन्टल स्ट्रङ हुन एकदम जरुरी छ र एकदमै सपोर्टिभ हुन, पोजिटिभ मोटिभेसन हुन जरुरी छ। यहाँ युरोपमा मान्छे नभएर हामी एक्लो फिल अथवा एक्लो फिल गरेको होइन। यहाँ चाहिँ मान्छेहरू छ, टन्नै छ होइन, तपाईँको साथीभाइ इष्टमित्र सबै छ, तर तपाईँले मान्छेहरूको बिचमा पनि तपाईँ एक्लो हुनुहुन्छ क्या। किनभने तपाईँले कसैसँग पनि खुलेर आफ्नो मनका कुराहरू तपाईँले भन्न सक्नुहुन्न है। तपाईँले खुलेर अरू तपाईँले पाउनुभएको दुःख, पाइराख्नु भएको दुःख अनि तपाईँले भोगिरहेको समस्याहरू तपाईँले खुलेर राख्न सक्नुहुन्न। यो अवस्था सिर्जना गरेको छ युरोपले चाहिँ, यस्तो छ अवस्था। अनि तपाईँहरू कस्तो हुन्छ भने एउटा चाहिँ सम्मान, रेस्पेक्ट भन्ने, एउटा आत्मसम्मान भन्ने कुरा हुँदैन। यो चाहिँ तपाईँहरूलाई नेपालमै गुमाएर आउनुपर्ने हुन्छ। आत्मसम्मान भन्ने कुरा हुन्छ, जस्तो कि आफ्नो भ्यालु प्रुभ गर्ने हुन्छ, म चाहिँ यो मान्छे भनेर हामीले प्रुभ गर्न खोज्छौँ, तर यहाँ चाहिँ त्यसको भ्यालु हुँदैन। तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ नराम्रो हुनुहुन्छ, तपाईँ यो हुनुहुन्छ, तपाईँ त्यो हुनुहुन्छ, डजन्ट म्याटर गर्छ यसमा चाहिँ, युरोपमा चाहिँ। अनि कस्तो हुन्छ भने यहाँ चाहिँ आत्मसम्मान के के कारणले चाहिँ पाइँदैन भन्ने कुरा अब म कुरा गर्न गइरहेको छु। यहाँको हाम्रो जस्तो कि यहाँ हामीले आत्मसम्मान नपाउनुको कारण मेन काम भनेको चाहिँ पासपोर्ट म्याटर गर्छ, पासपोर्ट म्याटर गर्छ, अनि एक्सेन्ट म्याटर गर्छ, अनि काम म्याटर गर्छ, अनि स्किल म्याटर गर्छ क्या होइन। अनि र पनि तपाईँहरूले ल्याङ्ग्वेज पनि म्याटर गर्छ। तपाईँहरू ल्याङ्ग्वेज राम्रो बोल्नुहुन्छ, जस्तो कि तपाईँहरूले धेरै राम्रो पनि काम पनि गर्नुभयो भने तपाईँले मोटिभेट गर्ने मान्छे हुँदैन। ए तपाईँहरूले चाहिँ यस्तो गर्नुभयो भनेर।
एउटा मोटिभेसन, पोजिटिभ भाइब्स दिने खालको मान्छेहरू पाउन गाह्रो हुन्छ यहाँ चाहिँ। तपाईँले गर्नुभयो भने पनि ए वाउ, तपाईँले खतरा गर्नुभयो, नो, नेभर गर। हामी उनीहरूसँग सक्सेस is अथवा पहिला गरेको दुःखले सक्सेस भएको कसैले हेर्दैन है। सो तपाईँ अब सक्सेस हुनुहुन्छ, अनसक्सेस हुनुहुन्छ, नोबडी वाच you क्या, कसैले तपाईँलाई वास्ता गर्नेवाला छैन, वास्ता गर्दैन है। अनि पोर्चुगलमा चाहिँ कस्तो हुन्छ भने कामको दबाब हुन्छ, प्रेसर हुन्छ, मेन्टल प्रेसर, फिजिकल प्रेसर हुन्छ। अनि दैनिकी एउटै घन्टा, एउटै हावर होइन, एउटै हावर, लङ हावर काम हुन्छ। अनि रुटिन एउटै हुन्छ, बिहान गयो बेलुका आयो, बिहान गयो बेलुका आयो, बिहान गयो बेलुका आयो। अनि शरीर थाक्छ होइन, त्यसरी काम भएपछि मन थाक्छ। युरोपमा चाहिँ सपना पुरा गर्नको लागि काम गरिँदैन, युरोपमा चाहिँ जिउनको लागि काम गर्छ है मान्छेहरूले। तपाईँहरूलाई कस्तो लाग्छ? अनि अब युरोप मान्छेले फ्रिडम खोज्छ, जस्तो फ्रिडम हामीले कतिपय कुरा नबुझेको कस्तो हुन्छ भने what is the freedom, freedom के हो, फ्रिडम भन्नाले कस्तो खालको फ्रिडम, के फ्रिडम हो होइन? फ्रिडम भनिन्छ, हामीलाई फ्रिडम चाहियो भन्छ, तर फ्रिडम is के होइन? यो चाहिँ कुरा एकदम इम्पोर्टेन्ट छ। फ्रिडम छ, पुरै युरोपभरि फ्रिडम छ होइन, तर सहारा छैन के। तपाईँ फ्रिडम हुनुहुन्छ तर सहारा कसैको पनि छैन। तपाईँ जे गर्न पनि सक्नुहुन्छ, तपाईँले चाहेको होइन, यताउता गएर तपाईँ मनले चाहेको यो त्यो सबै गर्न सक्नुहुन्छ। तर कस्तो हुन्छ भने तपाईँ केही गरी अथवा टुट्नुभयो, फुट्नुभयो, यताउता भयो भने इमोसनल सपोर्ट कोहीसँग छैन, कसैले पनि गर्दैन इमोसनल सपोर्ट है। अनि तपाईँसँग बिमार भयो, तपाईँ बिरामी हुनुभयो, अनि केही समस्या आयो भने चाहिँ तपाईँ आफै दौडिनु पर्छ। तपाईँको आफन्त, फ्यामिली, यो त्यो कोही पनि आउनेवाला छैन, आए पनि एक्सेप्ट गर्नेवाला छैन। त्यस्तो अवस्था चाहिँ है युरोपको चाहिँ। अनि युरोपले एउटा यस्तो कुरा पनि सिकाउँछ, एकदमै डिसिप्लिनमा राख्न सिकाउँछ। अनि एउटा मेन्टल्ली, पुरै मेन्टल्ली दबाब हुन्छ नि, मेन्टल स्ट्रेस लिएर पनि अगाडि बढ्न चाहिँ सिकाउँछ। एकदमै इम्पोर्टेन्ट छ यो। अनि मलाई के लाग्छ भने युरोप नराम्रो पनि होइन है, युरोप नराम्रो पनि होइन, तर स्वर्ग पनि होइन है। जो मेन्टली स्ट्रङ छ उसले अलिकति गरेर देखाउँछ, जो मेन्टली स्ट्रङ छैन ऊ चाहिँ अलिकति खस्केर जान्छ क्या, किनभने ऊ पुरै टुट्छ क्या, ऊ पुरै ऊ जान्छ। अब तपाईँहरू युरोपमा बस्दै हुनुहुन्छ अथवा युरोप आउँदै सोच हुनुहुन्छ भने यो मेरो भिडियो कस्तो लाग्यो, तपाईँहरूको केही क्वेसन छ अथवा तपाईँहरूलाई केही जिज्ञासा छ भने मलाई सोध्न सक्नुहुन्छ। म अर्को भिडियोमा तपाईँहरूको जिज्ञासाको उत्तर दिनेछु। सो आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, अनि लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। हस् त, बाई। लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। बाई।